नेपालमा बस्ने मजा आफ्नो देशमा आफ्नो परिवारसँग बस्ने त्यो छुट्टै मजा, परिवारसँग छुटेर टाढा जाने त्यो अर्को नराम्रो मजा हुन्छ। जस्तै एयरपोर्टमा हामी देख्न सक्छौँ सबै रोएर गएको हुन्छ होइन। अब म आफै कति वर्षसम्म इन्डियामा जाँदाखेरि रेलमा, प्लेनमा, बसमा धक्का खाएर जान्थ्यो, परिवारसित रोएर जानु पर्थ्यो। के को लागि गयो भने त्यो पैसाको लागि गएको, पैसा त नेपालमै कमाउन सक्छ नि। युवाहरू चाहिँ विदेश नगएर स्वदेशमै केही काम गरेर खानुपर्छ भन्ने यो धारणा मेरो हो कि म चाहिँ अब आर्मीहरू सबै पेन्सन आउने बित्तिकै विदेशतिर भाग्छ।
अहिले होलसेल रेट कति छ?
अहिले होलसेल 80, 90, 100 भनेपछि
सबैभन्दा कम भनेको कतिसम्म बेच्नु परेको छ तपाईँले?
60।
60सम्म।
अब 60 220।
सबैभन्दा बढी मूल्य पाएको चाहिँ 220 होलसेल मूल्य नै 220 हो।
हजुर, 220
220, 200 रुपियाँ पायो भने चाहिँ त्यसले 3 गुणा नाफा चाहिँ निम्त्याउँछ।
3 गुणा नै नाफा हुन्छ, हुन्छ। तर 60मा गएपछि घाटामा जान सुरु हुन्छ।
ओके
जब सरकारले रेट डाउन गरिदियो भने घाटा जान्छ, यदि रेट भन्ने जस्तो भयो भने तपाईँले भने 3 गुणा नै हुन्छ।
दर्शकवृन्द, हामी धापासी हाइटमा लागिरहेको रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ। यो भिडियोमा आज हामी च्याउको कुरा गर्दैछौँ। मैले अफ the रेकर्डमा दलबहादुर गुरुङसँग गफ गर्दाखेरि उहाँ रिटायर इन्डियन आर्मी हो।
हजुर, धन्यवाद। हजुर
5 वर्ष रिटायर जीवन बिताइसकेपछि, आरामले बिताइसकेपछि अहिले व्यावसायिक रूपमा च्याउ खेती गर्दै हुनुहुन्छ।
हजुर हजुर,
उहाँले कन्डे च्याउ अथवा पराले च्याउ पनि भनेर चिनिने यो च्याउ बेचिरहनु भएको छ। दलबहादुरजी नमस्ते, तपाईँको उमेर कति भयो?
नमस्कार। मेरो उमेर 47 वर्ष भयो।
47।
हजुर, 47।
कति रिटायर भएको आज कति 7 वर्ष भयो, 8 वर्ष भयो?
हजुर, म 7 वर्ष भयो अनि ब्रेक गरेको 5 वर्ष र च्याउ खेती गर्न 2 वर्ष भयो।
ओके, तपाईँ कुन पदबाट रिटायर हुनुभयो?
म जमदार, नायक सुबेदार भन्छ।
ओके, नाइब सुब्बा जमदारबाट रिटायर हुनुभयो।
हजुर हजुर
त्यसपछि तपाईँले च्याउ खेती थाल्नुभयो।
हजुर हजुर।
टोखाको कुन ठाउँमा छ तपाईँको?
पञ्चेटार, झिल्ली चोक,
पञ्चटारमा। भनेको कति क्षेत्रफलमा अथवा कतिवटा टनेलभित्र कसरी गर्दै हुनुहुन्छ?
2 रोपनी जग्गामा 6वटा टनल छ मेरो, लगभग 3000 बल।
3000 बल।
हजुर,
अहिले कतिले उत्पादन दिइरहेछ?
अहिले उत्पादन एकदम राम्रो भइरहेको छ। 5-6 हजार केजी, 9000सम्म, लगभग 9000 केजी आउँछ।
ओके, अब यसरी कुनै हाट बजारमा के अरे बसेर होइन 5-7 केजी बेचेर त खासै तपाईँले उत्पादन गरेको चिज खपत त हुँदैन होला। अन्यत्र कहाँ कहाँ जान्छ?
यो त राजधानीको लागि हामीले नर्मल हप्तामा एकचोटि यहाँ देखाएको मात्र हो, तर हामी मेन मार्केट जाने हामी धुम्बराई र बालाजीमा जान्छ।
भनेको ठुलो पसलमै लगेर तपाईँले दिनुहुन्छ होइन, होलसेलमा दिनुहुन्छ?
हजुर हजुर, ठुलो पसलमा जान्छ। हजुर, होलसेलमा दिन्छ।
ओके, मलाई के थाहा छ भने च्याउमा, पराले च्याउमा अथवा कन्या च्याउमा यदि राम्रो भयो भने लगानीको 3 गुणा नाफा हुन्छ भन्ने थाहा छ। त्यही नै हो, त्यस्तै हुन्छ?
यो कुरा सही हो, तर जब सरकारले रेट डाउन गरिदियो भने घाटा जान्छ। यदि रेट भन्ने जस्तो भयो भने तपाईँले भने 3 गुणा नै हुन्छ, राम्रो छ।
हुन्छ है। ओके, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अथवा कमाइ ठिकै छ र तपाईँले च्याउ खेतीलाई निरन्तरता दिइरहनु भएको छ नि त अहिले होइन, कि कसो हो?
जब डाउन गरिदियो भने फेरि गयो। हजुर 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 हजुर, छैन,
केही गुनासो छ च्याउ खेतीमा? केही अप्ठ्यारोहरू, केही सहयोग पाइएन अथवा केही पायो भए अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही गुनासो?
त्यस्तो छैन, तर रेटमा तलमाथि हुन्छ। जब रेट धेरै नै तल घट्यो भने लगानी पनि उठ्दैन, फेरि रेट जब माथि गयो भने फेरि धेरै नै फाइदा हुन्छ। यो अलिकति मुस्किल छ अलिकति यसमा रेटको।
ओके, अब अहिले आज हामी कुरा गरिरहेको दिनसम्म अहिले होलसेल रेट कति छ?
अहिले होलसेल 80, 90, 100 भनेपछि
सबैभन्दा कम भनेको कतिसम्म बेच्नु परेको छ तपाईँले?
60।
60सम्म।
अब 60 220।
सबैभन्दा बढी मूल्य पाएको चाहिँ 220 होलसेल मूल्य नै 220 हो।
हजुर, 220
220, 200 रुपियाँ पायो भने चाहिँ त्यसले 3 गुणा नाफा चाहिँ निम्त्याउँछ।
3 गुणा नै नाफा हुन्छ, हुन्छ। तर 60मा गएपछि घाटामा जान सुरु हुन्छ।
ओके, घाटामा जान सुरु गर्छ। अब यो व्यवसायको नाममा आसमाया गुरुङ लेख्नु भएको छ, तपाईँको श्रीमती होला होइन?
हजुर, मेरो श्रीमती।
भनेको श्रीमान श्रीमती नै च्याउ उत्पादनमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
ओके, अब कति गाह्रो विषय हो च्याउ उत्पादन गर्ने, परालमा च्याउ उत्पादन गर्ने विषय?
परालमा च्याउ उत्पादन गर्न त्यति गाह्रो विषय चाहिँ छैन, सजिलो छ। जस्तै हामी बाहिर देशतिर जान्छौँ, यो दुःख गर्ने त्योभन्दा आफ्नो खुसीले काम गर्ने यसमा सजिलो छ।
त्यो भनेको सजिलो भनेको चाहिँ तपाईँ सहरमा हुनुहुन्छ, बजार अलि सजिलो होला गाउँमा भन्दा, तर त्यसमा चाहिने सामग्रीहरू हुन्छ नि होइन, पराल होला, बिउ पनि सजिलै होला तपाईँहरूलाई, पराल अलिक गाह्रो होला होइन?
हजुर, बजार सजिलो छ। हजुर हजुर, हजुर, पराल चाहिँ तराईबाट आउनुपर्छ।
परालको व्यवस्थापन चाहिँ
अनि बिउ चाहिँ नि हाम्रो अफिस छ, त्यसमा चाहिँ 40 रुपियाँ प्याकेट पर्छ। सबै चिज लगभग एभाइलेबल, सबै ठिक छ, सहिलो छ काम गर्न, सबै चिज आइपुग्छ, कामदार पाउँछ, सबै चिज सहिलो छ।
ओके, अब तपाईँ रिटायर इण्डियन आर्मी सेवामा हुँदा कमाएको पैसाले के के गर्नुभयो? त्यहाँबाट गर्न नसकेको चिज अब च्याउ व्यवसायबाट के के गर्ने सोच बनाउनु भएको छ?
मैले यो पछाडि कुरा सोच्नुभन्दा मेरो विचार के हो भने युवाहरू चाहिँ विदेश नगएर स्वदेशमै केही काम गरेर खानुपर्छ भन्ने यो धारणा मेरो हो। कि म चाहिँ अब आर्मीहरू सबै पेन्सन आउने बित्तिकै विदेशतिर भाग्छ,
तपाईँ पनि जान सक्नुहुन्थ्यो, लाखौँ कमाउन सक्नुहुन्थ्यो।
म नि जानु सक्छ, लाख महिनाको लाख 2 लाख कमाउनु सक्छ, तर होइन त्यो होइन। ट्राई गरौँ न देशमा बसेर एउटा दुईवटा गरेर सबैलाई सिकाऊँ, कृषितिर लागौँ, देशलाई नाम पनि अलिकति अगाडि बढाऊँ भन्ने मेरो सोच हो, अरू केही पनि होइन।
कति कमाउनुहुन्छ अहिले महिनामा?
हजुर,
महिनामा कति कमाउनुहुन्छ अहिले?
यसमा महिनामा भन्यो भने वर्षमा दुईचोटि हुन्छ यसको खेती, टोटल दुईचोटि मात्र हो। अब 60-70 वर्ष हजार वर्षमा लगभग, वर्षको टोटल हिसाब गर्दाखेरि लगभग त्यति बस्न आउँछ।
दुईचोटि मात्रै हुन्छ, 60-70 हजार बच्छ। अनि तपाईँको पेन्सनले तपाईँलाई खाना पुगि नै हाल्छ, खाना बस्न चिन्ता लिनु परेन।
पेन्सनले खान पुगिहाल्छ, पर्दैन,
अनि च्याउबाट आएको आम्दानी चाहिँ नाफा बस्छ होइन, दायाँ बायाँ गर्न पाइयो।
नाफा हुन्छ। हजुर, पाइयो।
ओके, कति जस्तो लगानीको हिसाबले पनि त्यति धेरै लगानी गर्नु पर्दैन है च्याउमा, कि कस्तो हुन्छ?
लगानी चाहिँ च्याउमा छ, किनभने गोठ बनाउनु पर्छ, जालीहरू, यो सबै चिज अब सरकारले दिने कुरा अन्न सुरुमा सबै आफूले गर्नुपर्छ। सुरुमा लगानी इनारदेखि लिएर पराल, बिउ, ज्याला, खाजा खाना होइन, सबै चिज छ यसमा। तर लगानी धेरै छ यसमा। यदि भाउ राम्रोसँग पायो भने यसमा त्यो लगानी उठिहाल्छ, तर भाउ तल गऱ्यो भने त्यो गयो, माइनसमा सुरु हुन्छ।
ओके ओके
तर गरेको गरेको गऱ्यो भने यसमा चाहिँ राम्रो आम्दानी छ च्याउमा, किनभने च्याउको व्यापार राम्रो छ अनि बजार भाउ ठिक छ। कहिले कसो तल डाउन हुन्छ, त्यो सरकारले भाउ तलमाथि गऱ्यो भने अर्को ठाउँमा छ, नत्र राम्रो छ च्याउ खेती गऱ्यो भने।
ओके। अब अहिले अघि तपाईँले एउटा गजब कुरा के भन्नुभयो भने नेपालमै केही गराउन भन्ने हिसाबले सुरु गरेको भन्नुभयो नि त होइन?
हजुर हजुर, जिन्दगी नगरे पनि हुन्थ्यो।
रिटायर जिन्दगी यो नगरे पनि हुन्थ्यो अथवा विदेश गए पनि हुन्थ्यो अझ कमाउनुको लागि, तर चाहिँ च्याउ उत्पादन गरेर बसिरहनु भएको छ होइन?
हजुर हजुर,
ओके, अब तपाईँले दिन खोजेको सन्देश अनुसार अहिलेका युवा पिँढीहरू नेपालमा बस्न खासै खोजे जस्तो लाग्दैन, विदेशीतिर ताके जस्तो लाग्छ होइन? के देख्नुहुन्छ नेपालको भविष्य एज अ एउटा कृषक भएको नाताले अहिले चाहिँ?
अहिलेको हालमा चाहिँ नि विदेशतिर लाग्नुभन्दा स्वदेशमै बसेर केही गर्यो भने सरकारले सहयोग पनि दिन्छ युवाहरूलाई है। अहिलेको समय यो छ, किनभने सरकारले अनुदान सुरु गर्छ, युवाहरूलाई गरेर खाऊ भने दिएको हुन्छ। त्यो अनुसार युवाहरूले हेऱ्यो भने विदेशभन्दा स्वदेशमै परिवारसँग बसेर रमाइलो जिन्दगी बिताउन सक्छ, यति अरू केही पनि होइन।
ओके, तपाईँले आफ्नो च्याउ खेती चाहिँ 2 रोपनीबाट 3 रोपनी बनाऊ भन्ने पनि छ कि?
हजुर
दुई रोपनीबाट 3 रोपनी बनाऊ, त्यसपछि 4 रोपनी बनाऊ, अलिक ठुलो स्केलमा चाहिँ गर्दै जाउँ भन्ने हिसाबले सोच्नु पनि भएको छ।
हजुर, ठुलो ठुलो, हजुर, बिस्तारै बिस्तारै, हजुर हजुर
पारिवारिक सल्लाह पनि त्यो किसिमको भइरहेछ।
हजुर, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै जाने, ठुलो गर्ने त्यो योजना। अनि एउटा सन्देश युवाहरूलाई पुग्छ, यस्तो गऱ्यो हुने रहेछ भन्ने सोच, एउटा मेसेज जान्छ यसमा।
नेपालमा बस्नुको मजा के छ भन्नुहोस् अब?
नेपालमा बस्नु मजा, आफ्नो देशमा आफ्नो परिवारसँग बस्ने त्यो छुट्टै मजा, परिवारसँग छुटेर टाढा जाने त्यो अर्को नराम्रो मजा हुन्छ। जस्तै एयरपोर्टमा हामी देख्न सक्छौँ सबै रोएर गएको हुन्छ होइन। अब म आफै कति वर्षसम्म इन्डियामा जाँदाखेरि रेलमा, प्लेनमा, बसमा धक्का खाएर जान्थ्यो, परिवारसित रोएर जानु पर्थ्यो। के को लागि गयो भने त्यो पैसैको लागि गएको, पैसा त नेपालमै कमाउन सक्छ नि होइन, सक्दैन? कृषिबाट छ,
भनेको एउटा कुनै समय थियो कि दलबहादुर गुरुङको जीवनमा परिवार छोडेर रुँदै रुँदै पैसा कमाउन अथवा आफ्नो ड्युटी पुरा गर्न इन्डिया जानु पर्थ्यो।
हजुर, आफ्नो देश छोडेर जानुपर्ने पर्थ्यो।
आज त्यस्तो जीवन पनि छ दलबहादुर गुरुङको। अहिले परिवारको साथमा सानो भए पनि च्याउ उद्यम गरेर मजाले हाँसी खुसी बसिरहनु भएको छ।
हजुर
भनेको त्यो जिन्दगीभन्दा यो जिन्दगी गजब छ।
यो जिन्दगी राम्रो छ परिवारसँग।